दर खाने दिन के गर्ने धेरैको प्रश्न रहेको छ। दर खाने दिन के के गर्नुपर्दछ, कसरी हामीले के के खानु हुन्छ, के के खानु हुँदैन, अनि दर हामीले कहिलेदेखि खाने हो, धेरैको प्रश्न पनि रहेको छ। र आज हामीले यही विषयमा हजुरहरूले जानकारी दिने प्रयास गर्नेछौँ। आउनुहोस्। सर्वप्रथम त यहाँहरू सबैलाई हरितालिका तीजको धेरै धेरै शुभकामना छ। व्रत बस्नुहुन्छ बस्नुहुन्न, व्रत बसे पनि नबसे पनि यहाँहरू सबैजनालाई शुभकामना प्रदान गर्दछु। सामान्यतया तिथिमिति हजुरहरूलाई मैले पहिला पनि जानकारी दिइसकेको थिएँ, पक्कै पनि हेर्नुभएको थियो होला। तैपनि विशेष गरेर दर खाने दिन रहेको छ 2082 साल भदौको 9 गते सोमबारको दिन परेको छ। सामान्यतया पनि हजुरहरू सोमबारको जो जो व्रत बस्नुहुन्छ यहाँहरूका लागि चाहिँ अलिकति यो वर्ष केही समस्याहरू हुनसक्छ, किनभने सोमबारको पनि हजुरहरूको व्रत पर्छ, त्यो दिन दर खानुपर्ने, भोलिपल्टबाट तीजको व्रत सुरु हुन्छ। त्यो भएर हजुरहरूले विशेष गरेर सायंकालको समयमा चाहिँ अब एक साग प्रसादी ग्रहण गर्नुहोला। त्यो गर्दाखेरि हजुरहरूलाई अलिकति स्वास्थ्यको लागि पनि सहज हुन्छ र राम्रो पनि हुन्छ। विशेष गरेर दर खाने दिन रहेको छ अगस्त 25 तारिकको दिनमा दर खाने दिन रहेको छ। अब हामीले सामान्यतया के बुझ्नुपर्छ भने नेपालमा यस्तो चलन आइसकेको छ, दर खाने भन्ने बित्तिकै यही दिन भदौको 10 गते मात्रै, भदौको 9 गते सोमबारको दिन मात्रै नभएर महिनौ दिन अगाडिदेखि नै हामीले दर खान सुरु गरिसकेका छौँ हैन। सबैजना भेला हुने, दर खाने, दर खाएको दर खाने कार्यक्रम है भनेर भन्ने, रमाइलो गर्ने, गीत गाउने, नाच्ने यस्तो सुरु भइरहेको छ। यो सामान्यतया हामीले जे जे गरे पनि हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति चाहिँ कहिले पनि भुल्न हुँदैन। र सामान्य हामीले दर खाँदाखेरि के के खानुपर्छ र दर खानुको अर्थ के हो यो हामीले जान्नुपर्दछ र बुझ्नु पनि पर्दछ। के बुझ्नुपर्छ भने सामान्यतया दर भन्ने बित्तिकै हामीले जस्तो व्रत बस्दैछौँ भनेर अघिल्लो दिन हामीले त्यसलाई अलिकति आडिलो कुराहरू खाने, जसले हामी व्रत बसिरहँदाखेरि हामीलाई कठिन नहोस्, हामीलाई गाह्रो नहोस्, त्यो खानाले हामीलाई अलिकति आड होस् र गाह्रो नहोस्। भगवानको उपासना गर्दाखेरि, पूजा गर्दाखेरि, आराधना गर्दाखेरि, उपवास भनेको भगवानको नजिक बसिरहँदाखेरि हामीलाई कठिन नहोस्, हामीलाई सहज होस् भनेर हामीले दर खाने गर्दछौँ। अब दर खाँदाखेरि हजुरहरूले सबैभन्दा पहिलो मैले अस्ति पनि थोरै जानकारी यहाँहरूलाई गराएको थिएँ, माछा मासु चाहिँ हजुरहरूले अनिवार्य रूपमा निषेध गरिएको छ। हजुरहरूले सबैले जान्नुहोला, व्रत बस्दै हुनुहुन्छ भने अघिल्लो महिनौ अगाडिदेखि त हजुरहरू खाँदै हुनुहुन्छ, खाइरहनु भएको छ, बरु त्यसमा केही भएन, तर व्रत बस्दाखेरि चाहिँ अघिल्लो दिन चाहिँ हजुरहरूले खानु हुँदैन। यानि कि 9 गते सोमबारको दिन चाहिँ हजुरहरूले प्रातःकालबाटै लसुन, प्याज, माछा मासु चाहिँ पूर्ण रूपमा नखानुहोला। र दर खाने, त्यसो भएदेखि दर खाने गुरु अब माछा मासु नखाइकन कसरी दर हुन्छ भन्नुहोला। त्योभन्दा बाहेक हेर्नुहोस्, आज मैले अझै बिहान मात्रै एउटा डक्टरको एउटा इन्टरभ्यू हेरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो कि संसारमा सबैभन्दा बढी स्वस्थ चाहिँ को छन् त भन्दाखेरि जो भेज छन् त्यही सबैभन्दा स्वस्थ छन्। किनभने मांस आदिमा चाहिँ यस्ता यस्ता विकारहरू हुन्छन्, ती विकारहरू त्यसको प्रत्यक्ष रूपमा खाँदाखेरि त त्यसमा अब के के बढाउने, के के घटाउने, अब त्यो डक्टरको भाषा मलाई अलि सबै त आउँदैन, तर पनि के के भन्दै हुनुहुन्थ्यो। अब भनेको त्योभन्दा बढी त हामीले सामान्यतया मस्यौरा खाँदाखेरि त्योभन्दा बढी हामीलाई मासुमा भन्दा बढी त हामीलाई मस्यौरामा चाहिँ प्रोटिनहरू के के मिल्छ, सबै थोक मिल्छ भनेर वर्णन गर्दै हुनुहुन्थ्यो भन्न खोजेको। तर व्रतको दिनमा चाहिँ मस्यौरालाई पनि निषेध गरिएको छ, किनभने अब भटासलाई निषेध गरिएको छ। जस्तो हामीले तामसिक चिजहरू चाहिँ सकेसम्म खान हुँदैन व्रत बसिरहँदाखेरि चाहिँ, अरू बेलामा हजुरहरूले लिन सक्नुभयो, तर व्रत बस्दाखेरि चाहिँ जस्तो लसुन, प्याज अनि कोदो अनि अब मदिरा आदि जस्तो पेय पदार्थहरू पनि, अब जस्तो बाहिरबाट किनेर ल्याएका पेय पदार्थहरूलाई पनि निषेध गरिएको छ। अब आजभोलि सामान्यतया हामीले व्रत भनेर बसिरहेका छौँ, जस्तो कोही निराहार बस्छौँ, कोही जलपान गरेर बस्छौँ। अब व्रत चाहिँ बस्छौँ तर कस्तो नियमहरू पालना गरेका छौँ, केही खाँदैनौँ, अन्न नखाई बसेका छौँ, तर बाहिरबाट आएको त्यो कोका के के हो, त्यो फ्यान्टा के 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 हुन्छ त्यो सबै खाइरहेका छौँ। हामीले सकेसम्म त्यो पनि व्रतको बेलामा चाहिँ हजुरहरूले नखाइबक्सेला, त्यसलाई पनि अशुद्धै मानिन्छ र हजुरले नखानु होला त्यो पनि सकेसम्म। र सकेसम्म अब हामीले त यसमा निराहार बस्ने पनि नियम छ, हजुरहरू निराहार बस्न सक्नेले निराहार बस्नुहुन्छ, नसक्नेले फलाहार गरेर बस्नुहुन्छ। अब यहाँनिर हामीले चाहिँ विशेष दर खाँदाखेरि चाहिँ होस पुर्याउनु पर्ने कुराहरू चाहिँ के छन् भन्दाखेरि अघिल्लो दिनबाटको म सामान्य हजुरहरूलाई नियम बताउँछु। स्नान अनिवार्य गर्नुपर्छ, प्रातःकालमा स्नान 9 गते पनि सोमबार पनि हजुरहरूले स्नान अनिवार्य गर्नुपर्छ। स्नान गरिसकेपछि शुद्ध हुनुपर्छ, शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुपर्दछ र प्रातःकालबाट नै हामीले अब भोलिको व्रतको लागि तयारी गर्नुपर्दछ, हामी आफू तयारी हुनुपर्दछ। र सामान्यतया लसुन प्याज माछा मासु नखाने र सकेसम्म रात्रिको 11, 11:30 लगभग 12 बजेभन्दा उता गएपछि चाहिँ केही पनि ग्रहण नगर्ने, 12 बजेभन्दा उता हजुरहरूले ग्रहण नगरिबक्सेला। अब सकेसम्म सायमकालमा अब कतिखेरसम्म हुन्छ त्यो अब मिलाएर हजुरहरूले ग्रहण गरिबक्सेला। र अब सामान्यतया हामीले के बुझ्नुपर्छ भनेदेखि दर खाने भनेर चाहिँ मेन मैले हजुरहरूलाई यो चाहिँ हजुरहरूलाई विशेष भन्दैछु, लसुन प्याज माछा मासु यी चिज अनि मदिरा यी चिजलाई चाहिँ पूर्ण रूपमा हजुरहरूले निषेध गरिबक्सेला। यदि यी चिजहरू खानुभयो भनेदेखि चाहिँ हजुरहरूले गर्नुभएको व्रत अलिकति अपूर्ण पनि हुनसक्छ, यानि कि हजुरहरूले गर्नुभएको व्रत शास्त्रीय रूपमा चाहिँ, किनभने हजुरहरूलाई अझ शुद्ध मानिँदैन, त्यो भएर हजुरहरूले त्यसरी गर्नुहोला। र व्रत शुभारम्भ गर्दाखेरि चाहिँ अब भोलि हजुरहरूले व्रत गरिरहँदाखेरि चाहिँ पहिला गौदान गर्ने र व्रत समाप्त भइसकेपछि पूर्णपात्र गर्ने, अनि यो चाहिँ हजुरहरूले जान्नुहोला। गौदान गर्नुपर्दछ। गौदान चाहिँ अनिवार्य रूपमा सकेसम्म अब नजिक कहीँ गुरु हुनुहुन्छ, मन्दिरहरू नजिक छ भनेदेखि चाहिँ हजुरहरूले गौदान चाहिँ अनिवार्य गएर गराउने, अनि व्रत सकिएपछि पूर्णपात्र गर्ने। हामीले चाहिँ के गर्छौँ भने गौदान र पूर्णपात्र एकैचोटि गरेर गौदान गरेर पूर्णपात्र गरेर दिन्छौँ, त्यस्तो होइन। व्रत सुरु गर्दाखेरि अब जस्तो भोलि हजुरहरूले आज दर खाँदै हुनुहुन्छ भने भोलि व्रत बस्दै हुनुहुन्छ, हरितालिकाको व्रत बस्दै हुनुहुन्छ, 10 गतेको दिनमा चाहिँ प्रातःकालमा पहिला गौदान गर्ने सकेसम्म सम्भव भएसम्म, अनि त्यहाँबाट अनि व्रतलाई सुरु गर्ने, यसरी गर्न सक्नुहुनेछ। र लसुन प्याज माछा मासु कोदो अनि त्यहाँ तामसिक चिजहरू भटासहरू अनि यी चिजहरू नखानुहोला र शुद्ध सात्विक आहार गरेर हजुरहरूले दर खानुहोला। यही भन्दै मैले सामान्य यो जानकारी हजुरहरूलाई दिएको छु। अब केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ भने हजुरहरूले राख्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। हामीलाई विभिन्न सञ्जालबाट हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनबाट, देश विदेशबाट, विभिन्न स्थानहरूबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। टिकटक आदिबाट पनि हेर्दै हुनुहुन्छ, फेसबुक आदिबाट पनि हेर्दै हुनुहुन्छ, फलो गर्नुहोस् र हामीसँग जोडिनुहोस्। हामीले सकेसम्म केही जानकारीहरू हजुरहरूलाई जानकारी दिनेछौँ। सम्पूर्ण कुराको तिथि मिति चाडपर्व सबै कुराको जानकारी हजुरहरूले पाउन सक्नुहुनेछ। मयूर टेलिभिजन भनेर सर्च गरेर पनि हेर्न सक्नुहुनेछ युट्युबमा। हामीले विशेष त्यहाँनिर राखिदिनेछौँ। भन्दै म ज्योतिष पण्डित जीवन न्यौपाने यहाँहरू सबै बिचबाट बिदा हुन्छु। हजुरहरू दर खानुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, तर खाँदा खाँदा धेरै असर गर्ने गरी पनि नखानुहोस्, ठिक्क मिलाएर खानुहोस् र सकेसम्म तामसिक चिजहरू नखानुहोस्, किनभने व्रत गर्दैछौँ, उपासना गर्दैछौँ, उपवास बस्दैछौँ भने हामीले तामसिक खाएर उपवास बसेर त्यति धेरै मान्यता छैन। त्यो भएर सात्विक आहार गरेर, किनभने 2-4 दिनपछि त खान पाइहाल्नुहुन्छ, एक दुई दिन हो, त्यो भएर हजुरहरूले नियमहरू पालना गरेर व्रत बस्नुहोस्, राम्रो हुनेछ। र सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। शान्ति।